भनाई संविधानको भविष्यमाथि आशंका व्यक्त। अन्यत्र उत्पादित तेल ल्याएर पुनः प्याकिङ गर्ने उद्योगलाई उद्योग अनुमति डिभिजन कार्यालयलाई पत्तो छैन। स्याङ्जाका सिनियर अहेब बिन्दु कोइराला विरुद्ध 90 लाख रुपियाँको स्रोत नखुलेपछि भ्रष्टाचार मुद्दा दायर। मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइराखेको छ। सेन्सस केसीको भनाई अनलाइनमा 24 करोड़ बढीको सट्टेबाजी। झापाको पिन्टु कुमार पक्राउ। र अन्त्यमा आज नेपालबाट मनसुन बाहिरिन थाल्यो, औपचारिक निर्णय भने आज हुने। प्रधानमन्त्री प्रचण्डसँग कुरा राख्न आएका भूकम्प पीड़ितले सरकार विरूद्ध नाराबाजी गरेका थिए। उनीहरूले प्रधानमन्त्रीलाई भेट्न नपाएको र आफ्ना पीड़ाको सुनवाई नभएको भन्दै जिल्ला प्रशासन कार्यालय बझाङको गेटमै नाराबाजी गरेका हुन्। उनीहरूले बाहिर नारा लगाइरहँदा प्रधानमन्त्री प्रचण्ड जिल्ला प्रशासन कार्यालय भित्र थिए। प्रधानमन्त्री विरूद्ध बोलेको भन्दै प्रहरीले उनीहरूलाई केही समय नियन्त्रणमा समेत लिएको थियो। भूकम्प पीड़ितले प्रधानमन्त्रीलाई भेट्न नपाएको गुनासो गरेका छन्। पीड़ितहरूले प्रधानमन्त्री प्रचण्डलाई भेटी आफ्नो समस्या राख्न नपाएको गुनासो गरेका हुन्। उनीहरूले प्रधानमन्त्रीलाई भेट्न नदिएपछि भन्दै आक्रोश पोखेका हुन्। प्रधानमन्त्री प्रचण्ड बझाङ आउने खबर आएपछि सदरमुकाम पुगेका पीड़ितहरूले समस्या राख्न पाउने आशा राखेका थिए। एक घण्टाको बस यात्रा गरी चैनपुर पुगेका थरा गाउँपालिका 9 सिरेटका ज्ञानु दमाईले भने प्रधानमन्त्रीलाई केही समस्या सुनाउला भनेर बिहानै आएको हुँ, भेटेर कुरा राख्न त के देख्न पनि पाइएन भनेर गुनासो पोखेका छन्। पहिले बाढी पहिराका बेला आएका प्रधानमन्त्री हेलिकप्टर हेरी जानुभयो। अहिलेका प्रधानमन्त्री भुइँमा त झर्नुभयो, गाडीबाटै हुइकेर प्रशासनभित्र छिर्नुभयो, हामी गेटमै रोकियौं उनले भनेका छन्। जय पृथ्वी नगरपालिका 10 का शम्भु ओखटेको पनि प्रधानमन्त्रीलाई भेटेर कुरा राख्न नपाएको गुनासो पोखेका छन्। ओखटाले पनि आफ्नै घर नजिकै भएर हिँडे पनि एक शब्द नबोलेर जाँदा दुःख लागेको बताएका छन्। उनले भनेका छन्, हाम्रो टोलका एकजना पीडितसँग मात्रै बोल्नुभयो, समस्या राख्ने मन थियो तर प्रधानमन्त्री हेर्दै नहेरी जानुभयो। जय पृथ्वी नगरपालिका 3 का वीरबहादुर ओलीले पनि प्रहरीले गेटमै थुन्दा प्रधानमन्त्रीसँग दुखेसो पोख्न नपाएको गुनासो गरेका छन्। बझाङको सदरमुकाम चैनपुर पुगेर भूकम्पबाट भएको क्षति अवलोकनपछि प्रचण्डले राहत पुनर्स्थापना तथा पुनर्निर्माणका लागि केही घोषणा गरेका छन्। क्षतिग्रस्त संरचना मर्मत पुनर्निर्माण गरिने, पुरै क्षति भएका घरलाई अस्थायी आवास बनाउन 50,000 दिने, 15-20 हजार राहत खर्च र राहत सामग्री दिने र घाइतेको निशुल्क उपचार साथै मृतकको परिवारलाई 2 लाख सहयोग गर्ने उल्लेख गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले रिगल भनिने योगराज ढकालको कैद मिनाहा कानून विपरीत भएको निष्कर्ष निकालेको छ। आयोगका अध्यक्ष तप बहादुर मगरले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेर रिगलको कैद मिनाहा मुलुकी फौजदारी कार्यविधि संहिता र मानव अधिकारको मूल्य मान्यता विपरीत भएको बताएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(5) को खण्ड गमा नियन्त्रणमा लिई ज्यान मारेको मुद्दा फिर्ता लिन नमिल्ने भन्ने स्पष्ट कानूनी व्यवस्था छ। यस विपरीत सरकारले संविधानको दिवसमा दिन नेपालगंजका चेतन मानन्धरको हत्यामा संलग्न रिगललाई माफी मिनाहा दिएको देखिएको आयोगले बताएको छ। जिल्ला अदालत बाँकेले 11 वैशाख 2075मा गरेको फैसला मानन्धरलाई घेरा हाली भाग्न उम्कन नदिई रिगलले खुडा प्रहार गरी हत्या गरेको उल्लेख छ। उच्च अदालत तुलसीपुर नेपालगंज इजलासले 28 माघ 2076मा गरेको पुनरावेदन फैसलामा पनि रिगल समूहको क्रियाकलापको विरोध गरेकै कारण विरोधी सिद्धाउने पूर्व योजना साथ घटना घटाइएको र खुडा प्रहार गर्ने रिगल भनिएको मिसिल संलग्न कागजातबाट पुष्टि भएको भनी उल्लेख गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले उपत्यका विशेष प्रथम अधिवेशनमा सर्वसहमत नेतृत्व गर्नका लागि आग्रह गरेका छन्। अघि प्रदेश अधिवेशनलाई लिएर विपक्षीहरूले टीका टिप्पणी गर्ने अवसर पाएको भन्दै अध्यक्ष ओलीले सर्वसहमतिको प्रयासका लागि भनेका हुन्। हिजो शुक्रबार अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले प्रतिस्पर्धामा गए पनि एउटाको चित्त र अर्कोको हार हुँदा हार्नेको मन दुखाइ हुने बताएका छन्। मन नदुखाइकन सर्वसहमत नेतृत्व चयनै उत्तम विकल्प भएको उनको भनाइरहेको छ। यहाँ प्रतिस्पर्धा जितेर पनि के के नै ठूलो कुरा पाइने होइन, फेरि सबैले जित्ने पनि होइन, एउटाले जित्छ अर्कोले हारेपछि मन पनि दुख्छ उनले भनेका छन्। सहमति गरे भने मन दुख्दैन, मन नदुखाई अघि बढ्ने काम सबैभन्दा राम्रो हो नि त, किन मन दुखाउने भनेर उनको भनाइरहेको छ। यसमा विभिन्न प्रदेशमा सम्पन्न भएको अधिवेशनमा पनि सकभर सहमतिको प्रयास र कुरा मिलेन भने सुस्त प्रतिस्पर्धा गर्नुहोस् भन्दै विपक्षी र मिडियाहरूले गलत टीका टिप्पणी गरेको उनको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्व प्रकाश शर्माले पीड़ित परिवारले चाहे मात्रै कैद मिनाह गर्न सकिने कानून बनाउनु पर्ने बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीसँग कुराकानी गर्दै उनले पीड़ित परिवारका सदस्यले चाहेमा मात्रै पीड़कलाई कैद मिनाह गर्न सकिने कानूनी व्यवस्था गर्नुपर्ने बताएका हुन्। उनले पीड़ित परिवार दोषीलाई माफी दिन तयार भएमा राष्ट्रपति समक्ष पुगेर माफी दिन सकिने पनि उनको भनाइरहेको छ। तर परिवार पनि धम्की र लोभका कारण माफी दिन तयार देखिन सक्ने खतरा रहेको औलाउँदै उनले नेपाली समाजमा यसो गर्न पनि सजिलो नहुने उनको भनाइरहेको थियो। महामन्त्री शर्माले नेपालगंजको रेगल डन भनिने युवराज ढकाललाई माफी दिने सरकारको निर्णयलाई अदालतले वैधता दिनु नहुने पनि बताएका छन्। उनले अदालतले सो निर्णयलाई वैधानिकता दिएमा दण्डहीनता बढेर जाने पनि उनको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले पार्टी सभापति शेरबहादुर देउवा पार्टीभित्रकै आपराधिक गिरोहबाट सञ्चालित भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा सहभागी भएर बाहिरिने क्रममा संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले पार्टीभित्र रहेको आपराधिक गिरोहका कारण कांग्रेस अन्धो गतिमा लागेको उनले बताएका छन्। उक्त गिरोहले पार्टीभित्रका युवालाई नेताहरूलाई काम गर्न नदिएको पनि आरोप लगाएका छन्। अहिलेको नेपाली कांग्रेसमा शेरबहादुर दाई बुढो हुनुभयो, उहाँसँग एउटाको यस्तो गिरोह छ जो गिरोहले शेरबहादुर दाईलाई परिचालित गरिराखेको छ। त्यो गिरोह चाहिँ आपराधिक प्रवृत्तिको हो, नेपालगंजको मात्रै होइन। त्यसैले पार्टीभित्र पनि हामीमाथि निर्बोध राजनीतिक रूपमा प्रयोग गरेको अवस्था छ। त्यहाँभित्र रहेको हाम्रा योग लिडरलाई पनि काम गर्न नदिएको अवस्था छ उनले भनेका छन्। उक्त गृहपनको विरुद्ध आफूहरू सशक्त ढंगले लडिरहने उनको भनाइरहेको छ। उक्त गृहले कांग्रेसलाई सिंगल चुनाव लड्न नसक्ने अवस्थामा पुर्याएको उनको आरोप छ। कांग्रेसलाई उक्त गृहले माओवादी अथवा यसको वैशाखी टेकेर मात्रै चुनाव लड्न सक्ने अवस्थामा पुर्याएको उनको टिप्पणी रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विद्यालय शिक्षा विधेयकले संविधान र पाठ्यक्रमले गरेका अपेक्षा पूरा गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभामा शुक्रबार विद्यालय शिक्षा विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गरे मात्रै शिक्षा विधेयकले सार्थकता पाउने बताएका हुन्। उनी विद्यालयमा पढिरहेका विद्यार्थी पढिसके पछाडि त्रिभुवन विश्वविद्यालयतिर जान्छु भन्ने नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर जाने गरेको बताएका छन्। थापाले विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने जिम्मा अब संसदको हातमा रहेको पनि बताएका छन्। उनले वृहत छलफल गरेर उल्टो भएको विधेयकलाई सुल्टो बनाउन जरुरी रहेको पनि बताएका छन्। शिक्षण पेसालाई आकर्षक मर्यादित पेसा बनाउनु पर्ने उनको भनाइरहेको छ। थापाले शिक्षकहरूको तलब सबैभन्दा उच्च हुनुपर्ने भन्दै शिक्षाका सकारात्मक कुरालाई ग्रहण गर्नुपर्ने उनको भनाइरहेको छ। उनले एक वर्ष नै लागे पनि यो संसदले विधेयक बनाइसकेपछि अर्को 15 वर्ष नेपालको विद्यालय शिक्षालाई यसले मार्गदर्शन गर्ने पनि उनको भनाइरहेको छ।
नमस्ते, म।
दशैं तिहार तथा छठका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ आगामी सोमबारदेखि खुल्ला हुने भएको छ। शुक्रबार यातायात व्यवस्था विभागमा बसेको सरकारवाला निकाय, ट्राफिक प्रहरी विभागका कर्मचारी, यातायात व्यवसायीहरूको संयुक्त बैठकले असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको छ। अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भए पनि थप यातायात सेवा व्यवस्थापनको विषयमा अरू निर्णय भई नसकेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिएका छन्। हिजो बसेको पहिलो बैठकले अग्रिम टिकट बुकिङ खुलाएको निर्णय गरेको छ। थप यातायात व्यवस्था सहज र व्यवस्थित बनाउने सन्दर्भमा पुनः सरकारवाला निकायसँग अहिले बैठक बस्ने जानकारी दिएका छन्। सवारी भाडा पछि पुनः स्वागत छ सराङ्गकोट खबरमा। अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता राजेन्द्र लिङदेनले समाजवादी र राजा ज्ञानेन्द्रका कुरा गतिविधिका कारण लोकतन्त्र खतरामा परे भन्दै प्रश्न गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै नेता लिङदेनले सो प्रश्न गरेका हुन्। उनले जघन्य हत्याका आरोपीलाई जेलबाट छोड्ने, बालुवाटारको जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो भन्दै प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, त्यसमा ध्यान दिनु पर्यो, उनले अनुरोध पनि गरेका छन्। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूले जसले धार्मिक सहिष्णुता बिथोल्न लागेको छ? राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध राखिराखेको छ र लोकतन्त्र विरोधी भएको छ? त्यसको म जानकारी लिन चाहन्छु। त्यसको बारेमा प्रश्न पार्न वक्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, उनले भनेका छन्। जघन्य हत्यारालाई छोड्ने, बालुवाटारको जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने र सुन तस्करी गर्ने काम लोकतान्त्रिक गतिविधि हो र भनेर प्रश्न पनि गरेका छन्। पूर्व महान्यायाधिवक्ता रामण श्रेष्ठले सरकारको तीनवटै अंगबाट संविधान मेचिएको बताएका छन्। शुक्रबार स्वतन्त्र कानून व्यवसाय मञ्चले आयोजना गरेको नेपाल बार एसोसिएशनको स्वतन्त्रतामा स्वतन्त्र कानून व्यवसाय मञ्चको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका संविधान मेचिरहेको भन्दै संविधानको भविष्यमाथि नै आशंका व्यक्त गरेका छन्। पूर्व महान्यायाधिवक्ता श्रेष्ठले संविधानभित्र भएका छिद्रहरूलाई दुरुपयोग गरेर संविधान मेच्ने गरिएको बताएका छन्। पूर्व राष्ट्रपतिले त सार्वजनिक रूपमै संविधान बेचेको स्वीकार गरेको उल्लेख गर्दै उनले सभामुखले समेत संविधान विपरीतका कानूनहरू बन्दा पनि पास गराएर संविधान बेचेको बताएका छन्। 2047 सालमा संविधान बनाउनेहरूले नै संविधान बेच्दा संविधान गएको भन्दै उनले अहिले पनि संविधान निर्माण गर्ने शक्तिहरूले नै संविधान बेचेको उल्लेख गरेका छन्। नेपाल बार एसोसिएशनका पूर्व महासचिव लीलामणि पौडेलले कानून व्यवसायीहरू स्वतन्त्र हुन नसकेको पनि बताएका छन्। उनले कानून व्यवसायीहरू राजनीतिक नियुक्ति वा जागिरको लोभमा नेताको घरदैलो चाहने बढ्दा बदनाम हुनु परेको उनले बताएका छन्। केही दिन अघि न्याय परिषदले नियुक्त गरेका जिल्ला न्यायाधीशहरू कानूनी प्रबन्ध नै नभएको बताएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाले चीनको एउटा तेल उद्योगलाई उत्पादन अनुमति दिँदा विवाद देखिएको छ। अन्यत्र उत्पादित तेल ल्याएर प्याकिङ गर्ने उद्योगलाई उत्पादनको अनुमति दिइएको हो। कार्यालयले भरतपुर महानगरपालिका वडा नम्बर 16 स्थित सालासर बालाजी आयल प्रणालीलाई खाने तेल उत्पादन अनुमति दिएको हो। सो उद्योगलाई तोरी, भटमास, सूर्यमुखी तेल उत्पादनको अनुमति दिइएको छ। कार्यालयले सो उद्योगलाई तोरीको दुईवटा ब्रान्ड र सनसिटी भटमासको सनसिटी ब्रान्डको परसोदी तेल र सूर्यमुखीको सनसिटी ब्रान्डको परसोदी तेल उत्पादनका लागि अनुमति दिएको हो। कार्यालय प्रमुख क्षितिज श्रेष्ठको स्वयंले अनुगमन गरी सो उद्योगलाई उत्पादन अनुमति पत्र जारी गरेको हो। सो उद्योग अनुगमनको क्रममा कार्यालय प्रमुख श्रेष्ठ मात्र उद्योगमा पुगेका थिए। अनुमति प्राप्त गरेको उद्योगले न त तोरीको तेल उत्पादन गर्छ न त भटमासको सूर्यमुखीको तेल नै उत्पादन गर्छ। भरतपुर 25 निवासी दुर्गा प्रसाद काफ्लेको नाममा रहेको सो उद्योगले तेल उत्पादनका लागि आवश्यक केही उपकरण राखे पनि उत्पादन भने ठप्प छ। उद्योगमा राखिएका मेसिनहरू चलाउन सक्ने अवस्थामा छैनन् भने उद्योगको नाम अंकित विभिन्न ब्रान्डका तेल बजारमा बिक्री वितरण भइराखेको छ। स्याङ्जाका एकजना सिनियर अहेबमाथि अकुत सम्पत्ति कमाएको आरोप लागेको छ। चापाकोट नगरपालिका कार्यालय चापाकोट स्याङ्जाका सिनियर अहेब बिन्दु कोइराला विरूद्ध 90 लाख रूपियाँ बढी गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि हुन आएकाले कोइराला विरूद्ध हिजो विशेष अदालत काठमाडौँमा भ्रष्टाचारी सम्बन्धी आरोपपत्र दायर गरेको अख्तियारका प्रवक्ता भोला रिजालले जानकारी दिएका छन्। सार्वजनिक सेवामा रहँदा करिब 20 वर्षको अवधिमा कोइरालाले आर्जन गरेको सम्पत्ति मध्ये 90,39,620 रूपियाँको स्रोत नखुलेको अख्तियारको ठहर छ। उनले 2054 साल कार्तिक 5मा सहकारी सेवामा प्रवेश गरेका थिए। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोशिश भइराखेको भन्दै त्यसप्रति सचेत रहन आग्रह गरेका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीसँग कुराकानी गर्दै संसद केसीले मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोशिश भइराखेको बताएका हुन्। उनले समाजमा नियोजित रूपमा अराजकता फैलाउने र द्वन्द्व निम्ताउने स्थिति निर्माण भएको उल्लेख गर्दै यसप्रति सतर्क र गम्भीर हुनुपर्ने बताएका छन्। उनले भड्काउनु अभिव्यक्तिलाई सरकारले बेलैमा नियन्त्रण गर्नुपर्नेमा जोड़ दिएका छन्। संसद केसीले कसैलाई उचालिएर द्वन्द्व चर्किएमा देश असंगठित विद्रोह र अराजकताको स्थितिमा आउन सक्ने पनि उनको भनाइरहेको छ।
अनलाइन मार्फत 24 करोड़ बढी रूपियाँको सट्टेबाजी गराउने एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले झापाका 30 वर्षीय पिन्टु कुमार शाहलाई पक्राउ गरेको हो। उनले कानून विपरीत अनलाइन मार्फत 24,15,17,138 रूपियाँको सट्टेबाजी गराइएको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयक सम्बन्धी सैद्धान्तिक छलफल सकिएको छ। शुक्रबार भएको छलफलमा 85 जना सांसदले भाग लिएका छन्। सांसदहरूले प्रस्तावित विधेयकले संविधानको मर्म र भावना बोके नबोकेको विषयमा धारणा राखेका छन्। संविधानमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क भनिएको छ। माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने भएको छ। यो कार्यान्वयन नहुने गरी विधेयक आएको सांसदहरूको टीका टिप्पणी पनि रहेको छ। आधारभूत र माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको एकल अधिकार क्षेत्रभित्रको विषय भएको तर सरकारले केन्द्रित सोचबाटै विधेयक ल्याएको भनेर पनि संसदहरूले संशोधनको खाँचो औंलाएका छन्। शिक्षकहरूसँग भएको सहमति कार्यान्वयनको सुनिश्चितता पनि खोजेका छन्। शैक्षिक बेरोजगारलाई ख्याल गर्नुपर्नेमा उनीहरूको जोड़ दिएका छन्। 2028 सालमा आएको विधेयकलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक बनाउने गरी सरकारले 27 भदौ 2080मा विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। शुक्रबार सैद्धान्तिक छलफल भएको छ। सभामुख देवराज घिमिरेका अनुसार सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ प्रतिनिधि सभाको अर्को बैठक 2 दिनपछि अर्थात असोज 21 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। देशभरकै स्थानीय तहमा कार्यरत कर्मचारीहरू हिजोदेखि आन्दोलनमा उत्रिएका छन्। सोही अनुसार लुम्बिनी प्रदेशमा पनि आन्दोलन शुरू भएको छ। लुम्बिनीका स्थानीय तहका कर्मचारीले संघर्ष समिति गठन गर्ने, पेन डाउन गर्ने, प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र बुझाएर आन्दोलन शुरू गरेका थिए। रूपन्देहीका सिद्धार्थ नगरपालिका, देवदाहा नगरपालिका, सैना मैना नगरपालिका, तिलोत्तमा नगरपालिका लगायतका स्थानीय तहमा आन्दोलन शुरू भएको छ। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक पर्ने लगायतका माग राखेर उनीहरूले आन्दोलन गरेका हुन्। सैना मैनाका कर्मचारी गणेश खनालले प्रमुख प्रशासकीय अधिकृत तथा मेयर र उपमेयरलाई ज्ञापन पत्र बुझाएपछि पेन डाउन गरिएको जानकारी दिएका छन्। सिद्धार्थ नगरपालिकाका कर्मचारी तुलसीराम मरासिनीले पनि ज्ञापन पत्र बुझाउनका साथै पेन डाउन गरेको जानकारी दिएका छन्। उनले अत्यावश्यक काम बाहेक अरू काम छोडेर आन्दोलनमा उत्रिएको जानकारी दिएका छन्। विश्रामपछि पुनः स्वागत छ सराङ्गकोट खबरमा। अब बाँकी खबर। काठमाडौँ जिल्ला अदालतले 60 किलो सुन प्रकरणमा 25 जनालाई पुपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। थुनचेक बहस सकिएपछि शुक्रबार जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले 25 प्रतिवादीलाई केन्द्रीय कारागार जगन्नाथ देवलमा पुपक्षका लागि थुनामा पठाउन आदेश दिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। अदालतले भोजपुर अरूण गाउँपालिका 4 का हर्कराज राई, चिनिया नागरिकहरू याङ्गो पुचेङ एक्स केटीबी रेस्टुरेन्ट सञ्चालकका टीएन मी ओइनतोङ, एयरपोर्टबाट सुन ओसार्ने डिङ सेङ्घा लिङ नुवाङलाई पुपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। यस्तै बेल्जियम नागरिक दावा छिरिङ, चिनिया नागरिक जिगवाङ लिङ, भारतीय नागरिक थुन्तेक छिरिङलाई पनि पुपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। यसैगरी कृष्ण कुमार श्रेष्ठ, पुष्कर राज भट्ट सहित भन्सार एजेन्टहरू राजेन्द्र कुमार राई, यादव पराजुली, सुदर्शन गौतमलाई पनि अदालतले पुपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतले देखाएको मेलुङ गाउँपालिका 3 का रामकुमार भुजेल, सोही ठाउँका दिलीप भुजेल, बुटवलका सुमन खरेल, सुनचाँदी व्यवसायी शिवकुमार सराफ, दावाको सहयोगी मानिएका किशोर बस्नेत, भन्सार अधिकृत सन्तोष चन्द, गणेश कुमार पौडेल, नायब सुब्बा वीरेन्द्र नेपाली, विमानस्थल भन्सार कार्यालयका जाँचकी कुमार ढकाल र भन्सार एक्सरे हेर्ने नायब सुब्बा सरोज श्रेष्ठलाई पनि पुपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। सुन प्रकरणमा 26 जना थुनामा रहेका रुकमणी सुब्बालाई भने 5 लाख रूपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालत 60 किलो सुन तस्करी प्रकरणमा 29 जनालाई प्रतिवादी कायम गरेर मुद्दा दायर भएको छ। तीमध्ये 3 जना अझै फरार रहेका छन्। भ्रमण भिजा तथा नक्कली श्रम स्वीकृति बनाई कामका लागि विदेश जान लागेका महिला र पुरूषलाई जोखिममा पर्न नदिन मानव बेचबिखन अभियान ब्यूरोले फर्काउन थालेको छ। ब्यूरोले असोज 18 गतेसम्म 6647 जनालाई सवारी विमानस्थलबाट फर्काएको हो। नेपाल सरकारले भिजिट भिजामा घरेलु कामका लागि विदेश जाने रोक लगाएको छ, तर पनि भिजिट भिजाको आवरणमा कामका लागि विदेश जानेको संख्या बढ्दै गएको ब्युरोका एसपी कृष्ण पंगेनीले जानकारी दिएका छन्। उनका अनुसार दैनिक रोजगारीको नाममा विभिन्न गिरोहले बेचबिखन गर्ने उद्देश्यले नक्कली भिजिट भिजामा दुबई लगायतका देश पठाउने गरेका छन्। उनले भने, वैदेशिक रोजगारीमा भिजिट भिजामा जानु हुँदैन, यसरी जाँदा समस्यामा पारिन्छ, यसरी जाँदै धेरै मानिस बेचबिखनमा परेका छन्। भिजिट भिजामा विदेश गएर काम गर्दा धेरैले दुःख पाएको पंगेनीले बताएका छन्। मानव तस्करको मिलोमतोमा भिजिट भिजाको आवरणमा दिनहुँ जसो नेपाली युवालाई दुबई, कतार, साउदी अरेबिया, कुवेत लगायत मुलुकमा पठाइराखेका छन्। भिजिट भिजामा खाडी मुलुक पुगेका नेपाली कामका लागि कुरेर बस्ने गरेको पंगेनीले बताएका छन्। काभ्रेको मन्दनदेवपुर 2 के किसान शान्ति नेपालले आफ्नो गाउँको सहकारीमा दूध बिक्री गरेको 3 महिना पैसा पाउनु पर्नेछ। 5 वर्षदेखि दूध बिक्री गरेर घर खर्च टारिरहेको उनले सहकारीलाई आफ्नो दूधको पैसा आए नआएको हरेक दिन गएर सोध्छिन्, तर उद्योगबाट पैसा आएको जवाब पाउँदिनन्। दाना चोकर र श्रमको खर्च एकातिर, पैसा नआउने समस्या अर्कोतिर। शान्तिले लामो सास फेर्दै भनिन्, अब दूध बिक्री गर्ने किसानले घिउ किन्नु पर्ने रे र दूधको मूल्य त्यसैमा कटौती गर्नुपर्ने प्रस्ताव आएको छ। दूध विकास संस्थान डीडीसीले नै दूधको पैसा बराबरको घिउ किन्ने प्रस्ताव गरेको छ। पैसा नभएपछि दशैं कसरी मनाउने उनले भनेकी छिन्। शान्ति नेपाली गाउँकै अवघारी दूध उत्पादन सहकारी संस्थाबाट दूध बिक्री गर्दै आएकी छिन्। सहकारीका अध्यक्ष कृष्ण प्रसाद नेपालका अनुसार सहकारीमा आबद्ध 150 किसानले 3 महिनादेखि रकम भुक्तानी पाएका छैनन्। उनका अनुसार सहकारीले नै सरकारी स्वामित्वको दूध विकास संस्थानबाट लाखौं भुक्तानी नपाएपछि किसानको भुक्तानी रोकिएको बताएका छन्। अहिले आएर संस्थानले प्रतिनिधि मार्फत दूधको पैसा बराबरको घिउ किनेर कटाउन भनेको नेपालले बताएका छन्। त्यहाँका किसानले 2048 सालदेखि दूध उत्पादन र बिक्री गरिराखेका छन्। हामीले पहिलो पटक यस्तो समस्या भोगिराखेका छौं, नेपालले भने। महिनामा 2 पटक गरेर हामीले 6 पटकको पैसा पाउन बाँकी छ। दूधको पैसा माग्दा उल्टै दूध कटौती गरेर मिल्क होलिडे गर्ने धम्की आएको उनले बताएका छन्। जिल्लाभर नै यस्तो हुँदा पनि सरकार र सरकारवाला निकाय नबोलेको भन्दै उनले आपत्ति समेत जनाएका छन्। काभ्रेको जस्तै समस्या मकवानपुरका किसानहरूको पनि झेलिराखेका छन्। मकवानपुर जिल्ला दूध उत्पादन सहकारी संघमा आबद्ध 53वटा सहकारी संस्था र थप 8वटा गरी 61वटा संस्थाले दूध कारोबार गर्छन्। उनीहरू घिउ उत्पादन गर्ने जिल्लाका एक निजी कम्पनी, काठमाडौँ र पोखरा केन्द्रित निजी डेरी र सहकारी समितिको डीडीसीलाई दूध बेच्ने गरेका थिए। तर तीमध्ये कसैले पनि किसानलाई भुक्तानी दिन सकेका छैनन्। दैनिक 50,000 लिटर दूध उत्पादन हुने जिल्लामा किसानले मात्रै करिब 32 करोड़ रूपियाँ दूधको भुक्तानी पाउन बाँकी रहेको मकवानपुर जिल्ला दूध उत्पादन सहकारी संघका अध्यक्ष कुमार मणि दाहालले बताएका छन्। मेची महाकाली समाजवादी जागरण अभियान अन्तर्गत 12 निर्वाचन क्षेत्र नम्बर 4 मा विभिन्न पार्टीमा आबद्ध रहेका करिब 2000 व्यक्ति नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। बिहिबार र शुक्रबार आयोजना भएको छुट्टा छुट्टै कार्यक्रममा 12-4बाट विभिन्न पार्टीमा आबद्ध भएका करिब 2000 नेता तथा कार्यकर्ताहरू नेकपा एसमा प्रवेश गरेको पार्टी केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। 12-4 का संघीय संसद किसान श्रेष्ठको पहलमा आयोजना भएको कार्यक्रममा जितपुर सीमारा 7मा पार्टी प्रवेश कार्यक्रम आयोजना गरिएको थियो, जसमा 12-4 क प्रदेशसभा सदस्य उम्मेद्वार सन्तोष कुशवाहाको नेतृत्वमा जितपुर मेसारा वडा नम्बर 8 का निवर्तमान वडा अध्यक्ष रामबाबु पटेल, समाजसेवी आशा दाहाल पार्टी प्रवेश गरेका थिए। त्यस्तै वडा नम्बर 21 अमलेखगंजका मानबहादुर विकको नेतृत्वमा पार्टी प्रवेश कार्यक्रम भएको थियो। पार्टी प्रवेश कार्यक्रममा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाली कांग्रेसका नेता पनि धेरै रहेका छन्। नेपाल र रोमानियामा सरकारी बेश्रम समझदारी भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र रोमानियाका लागि श्रम मन्त्री सिमोना बुकुरा ओप्रेक बीच द्विपक्षीय बेस सम्झौता पत्रमा हस्ताक्षर भएको छ। श्रम बजारको फराकिलो सम्भावना रहेकाले नेपाल र रोमानिया बीचको कूटनीतिक सम्बन्ध कायम भएको 55 वर्षपछि श्रम समझदारी भएको हो। त्यसका लागि मन्त्री मण्डल भण्डारीको नेतृत्वको टोली रोमानिया पुगेको थियो। नेपालका तर्फबाट श्रम सचिव केवल प्रसाद भण्डारी, जर्मनीका राजदूत रामकाजी खड्का, रोमानियाका लागि अवैधानिक राजदूत नवराज पोखरेलको उपस्थिति रहेको थियो। रोमानियाको पक्ष
नम्बर 9824151712।
छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ सराङ्गकोट खबरमा। अब बाँकी खबर। नेपाल विद्यार्थी संघ काठमाडौँ ललितपुर भक्तपुर जिल्लाले उपत्यका सबै प्रशासन कार्यालयमा संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका छन्। विद्यार्थीहरूले सार्वजनिक सवारी साधनमा हुने छुट कार्यान्वयन गराउन, विमान यात्रा गर्दा 605 छुट दिनुपर्ने मागसहित चाडपर्व लक्षित माग राख्दै नेविसंघले प्रशासनको ध्यान आकर्षण गराएको हो। चाडपर्वको समय नजिकिँदै गर्दा उपत्यकामा रहेका र देशभरका विद्यार्थीहरूको यात्रा सुलभ, सुरक्षित र सहज बनाउन, यात्रामा ट्राफिक व्यवस्थापन गर्न, सड़क बत्तीको पर्याप्त व्यवस्था गर्न, तीव्र गतिमा सड़क मर्मत गर्न र यात्रीहरूको सहजताका लागि महिला मैत्री सार्वजनिक शौचालयको व्यवस्था गर्न ज्ञापन पत्रमा उल्लेख गरिएको छ। चाडपर्वको समयमा सुरक्षा चुनौतीहरू रहेको उल्लेख गर्दै नेविसंघले विशेष सुरक्षा नीति अख्तियार गर्न, कालो बजारी, कृत्रिम अभाव, मूल्य वृद्धि आदिको कडा नियम गर्न समेत उच्च ज्ञापन पत्रमा उल्लेख गरेको छ। भाडा छुट सरकारले सम्बोधन नगरे आन्दोलनमा उत्रिने नेविसंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। यस वर्षको नोबेल शान्ति पुरस्कार इरानकी मानव अधिकार कर्मी नरगिस मोहम्मदीलाई दिइएको छ। 51 वर्षीय नरगिस अहिले इरानको जेलमा छिन्। इरानमा महिलामाथि हुने दमन विरूद्ध संघर्ष गरेको र सबैको मानव अधिकारको रक्षाका लागि पहल गरेकोमा उनले यो पुरस्कार दिने निर्णय गरिएको नोबेल पुरस्कार समितिले जनाएको छ। नोबेल पुरस्कार समितिले उनलाई फिल्डर फाइटरको संज्ञा दिएको छ भने छिटै जेलमुक्त गर्ने विश्वास समेत व्यक्त गरेको छ। पुरस्कार आगामी 10 डिसेम्बरमा वितरण हुनेछ। यदि इरानका अधिकारीहरूले उनलाई रिहा गर्न सही निर्णय लिए भने उनी पुरस्कार वितरण समारोहमा उपस्थित हुनेछन्। उनी इन्डेफोर अफ ह्युमन राइट्स सेन्टरको उपप्रमुख हुन्, जसले स्थापना नोबेल पुरस्कार जितेकी सिरिन एधवीले गरेकी थिइन्। नर्गिसलाई इरानको सत्ताले 13 पटकसम्म पक्राउ गरिसकेको छ, 5 पटक दोषी ठहराएको छ, 31 पटक जेल सजाय र 154 पटक कोरा हान्ने आदेश पनि भएको थियो। समाचारको अन्त्यमा मौसम समाचार। मनसुन बाहिरिन थालेको छ। आज सुदूरपश्चिम र कर्णाली प्रदेशको पश्चिमी भूभागबाट मनसुन बाहिरिएको मौसमविदले बताएका छन्। मनसुन बाहिरिन थालेको बारे औपचारिक निर्णय भने आज हुने मौसमविद पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष नेपालमा जेठ 31 गते पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको थियो। सरदर मितिभन्दा एक दिन ढिला गरी भित्रिएको मनसुन सरदर मितिभन्दा 4 दिन ढिला गरी बाहिरिन थालेको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने मिति अक्टोबर 2 तारिक हो। नेपालमा मनसुन भित्री प्रवेश हुन्छ भने बाहिरिन पनि पश्चिम क्षेत्रबाट शुरू भएर पूर्वी क्षेत्रबाटै बाहिरिन्छ। हवस् त सराङ्गकोट खबरबाट बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीलाई भेट्न नपाएपछि बझाङमा भूकम्प पीड़ितको नाराबाजी, पीड़ितहरूले भेटी आफ्ना समस्या राख्न नपाएको गुनासो। प्रधानमन्त्रीलाई मानव अधिकार आयोगको पत्र, रेगलको कैद मिनाहा कानून विपरीत भएको निष्कर्ष। हार्नेको मन दुख्छ, मन नदुखाई अगाडि बढ्न सहमति गर्नुहोस् केपी ओलीको आग्रह। विपक्षी र मिडियाहरूले गलत टीका टिप्पणी गरेको उनको भनाई। पीड़ित परिवारले चाहेमा मात्रै कैद मिनाहा गर्न सकिने कानून बनाऊ महामन्त्री शर्माको भनाई। शेरबहादुर दाई बुढो हुनुभयो, उहाँलाई पार्टीभित्रकै अपराधी ग्रहले चलाएको छ सुनिल शर्माको आरोप। वैशाखी टेकेर मात्रै चुनाव लड्न सक्ने अवस्थामा पुर्याएको गरे टिप्पणी। उल्टो भएको शिक्षा विधेयकलाई एक वर्ष लगाएर भए पनि सुल्टो बनाउनुपर्छ गगन थापाको उद्घोष। संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गर्नुपर्ने। दशैंका लागि 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला हुने। राजा ज्ञानेन्द्रको कुन गतिविधिले लोकतन्त्र खतरामा पर्यो राजेन्द्र लिङदेनको प्रश्न। राज्यका तीनवटै अंगले संविधान बेचे पूर्व महान्यायाधिवक्ता श्रेष्ठको भनाई। संविधानको भविष्यमाथि नै आशंका व्यक्त। अन्यत्र उत्पादित तेल ल्याएर पुनः प्याकिङ गर्ने उद्योगलाई उत्पादन अनुमति डिभिजन कार्यालयलाई पत्तो छैन। स्याङ्जाका सिनियर अहेब बिन्दु कुमार विरूद्ध 90 लाख रुपियाँको स्रोत नखुलेपछि भ्रष्टाचार मुद्दा दायर। मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइराखेको छ संसद केसीको भनाई। अनलाइनमा 24 करोड़ बढीको सट्टेबाजी। झापाको पिन्टु कुमार पक्राउ। विद्यालय शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफल सकियो। शिक्षा मन्त्रीले 2 दिनपछि जवाफ दिने। स्थानीय तहका कर्मचारीको आन्दोलन लुम्बिनी प्रदेशमा पनि तात्दै। काभ्रेका किसानलाई भुक्तानी नदिने डीडीसी भन्छ, पैसा छैन घिउ लैजाऊ। बाह्रमा विभिन्न पार्टी परित्याग गरी करिब 2000 जना एकीकृत समाजवादीमा प्रवेश। कूटनीतिक सम्बन्ध कायम भएको 55 वर्षपछि रोमानियासँग श्रम समझदारी। इरानको जेलमा रहेकी महिला अधिकारमाथि नर्गिसलाई नोबेल पुरस्कार। र अन्त्यमा नेपालबाट मनसुन बाहिरिन थाले औपचारिक निर्णय भने आज हुने।
हवस् त बिहान 5:25 बजेको सराङ्गकोट खबर यही सकिएको छ। प्राविधिक मित्र सागरलाई विशेष धन्यवाद दिँदै समाचार कक्षबाट म सीतालाई बिदा दिनुहोस्। नमस्कार।